पादरी थिए उनी, यो राष्ट्रबाट राष्ट्र पृथ्वीनारायण शाहले उनलाई चाहिँ देश निकालो गर्नुभएको थियो। त्यस्ता व्यक्तिले लेखेको इतिहासलाई पढेर र यो राष्ट्रको इतिहासमाथि धावा बोल्ने व्यक्तिहरू आज नेपालमा जताततै भेटिरहेको छ। जसले क्रिस्चियन धर्म नेपालमा फैलाउन नपाएर गरिएको एउटा प्रोपागान्डा थियो र उनले नेपालको विरुद्धमा लेखिएको 17 धारी नाक काटियो भनेर लेखेको इतिहास आजका विद्यार्थीहरूलाई पढाइरहेको छ। यो इतिहास जर्मनका म्याक्स मुलर जस्ता पादरीहरूले, जोन अफ the father गरेका व्यक्तिहरूले लेखेका इतिहास हामीलाई पढाइरहेको छ। यो इतिहासको विरुद्ध पनि हामी लाग्नुपर्ने बेला भइरहेको छ। हामीले सभा गरिन्छ, तर बच्चाहरूको विद्यार्थीहरूको मन मस्तिष्कमा के भरिएको छ भने नेपालको इतिहासलाई झुटो इतिहास पढाइरहेको छ कतिपय ठाउँहरूमा। यो झुटो इतिहासको पर्दाफास गर्ने कसले? नेपालीहरूमा जातीय कित्ताकाट, धार्मिक कित्ताकाट गरेर नेपालको संस्कृति सभ्यतालाई तहस नहस पार्न खोजिरहेको छ। यसको गलत इतिहास लेखेको लेखा जोखा गर्ने कसले? आज जे मन लाग्यो त्यही फेसबुकमा पोस्ट गरेको छ, जे मन लाग्यो त्यही पुस्तक लेखेर अगाडि लागेको छ। तर नेपालको मौलिक सभ्यता लेखिएको स्कन्द पुराण जस्ता पुराणहरूको अस्तित्व कसले स्वीकार गर्ने? हाम्रो वैदिक परम्पराको अस्तित्व कसले स्वीकार गर्ने? आफ्नो धर्म संस्कार संस्कृति कहाँबाट उत्पादन भएको थियो र कसरी यसले चाहिँ मानवलाई चलाइरहेको छ भन्ने इतिहास कसले लेख्ने? राष्ट्रको नियमले मात्रै मानवको विवेकशील बन्न सक्दैन, देशको संविधानले मात्रै मानव विवेकशील बन्न सक्दैन। उसलाई आन्तरिक रूपमा पनि व्यक्तिलाई सही ढङ्गमा चलाउनको निमित्त धर्मको अत्यन्त आवश्यक पर्दछ। आज यो जमघट भइरहेको छ, पुलिस प्रशासन आउनुभएको होला, यहाँहरूले देखिरहनु भएको छ। यहाँ कुनै गलत कर्म गर्ने हो भने यत्रजना व्यक्तिको साक्षी छ। तर म स्वयं एक्लै बसेको ठाउँमा तपाईँहरू कोही हुनुहुन्न, पुलिस प्रशासन हुनुहुन्न भने मलाई त्यहाँ चाहिँ बाँधेर राख्ने भनेको धर्मले हो, मलाई गलत कर्मबाट छेक्ने भनेको धर्मले हो। र त्यही धर्म निरपेक्षता बनाएर, निरपेक्षताको अर्थ हो धर्ममा आस्था नहुनु, धर्मप्रति राज्यको कुनै पनि दायित्व नहुनु, कर्तव्य नहुनु। यदि धर्ममाथि राज्यको कर्तव्य र दायित्व भएन भने हाम्रा भावी पुस्ताहरूले हाम्रो इतिहासलाई यसै बिर्सनेछन्, हाम्रो नाता गोता इष्टमित्र यसै बिर्सनेछन्। आज पनि यहाँहरूले फेसबुकमा हेर्नुभयो, युट्युबमा हेर्नुभयो भने लाज मर्दा भिडियोहरू देख्न सक्नुहुनेछ। भाइद्वारा दिदी बलात्कृत, भाइद्वारा बहिनी बलात्कृत, एउटा यस्तो नराम्रो इतिहासमा नसुनेको घटना मैले अस्ति हेरेको थिएँ फेसबुकमा। छोराले आमालाई लिएर हिँड्यो, छोरा र आमा बिचको सम्बन्ध भयो। यस्तो सम्बन्ध कहाँबाट आयो र हाम्रो धर्म संस्कार संस्कृतिमा लात हान्ने परम्परा कहाँबाट आयो त भन्दा यो पश्चिमी सभ्यताबाट नेपालमा विकसित हुँदै आइरहेको। हाड नाताको सम्बन्ध समेत रहने छैन यो देशमा जब धर्मनिरपेक्षता बनाइयो भने, यसलाई कायम गरियो भने। तसर्थ देश अवश्यमेव धर्म सापेक्ष हुनुपर्दछ। यहाँको धर्म बौद्ध, किराँत, वन संस्कृतिलाई आधार मानेर यो राष्ट्रमा सधैँभर धर्म सापेक्ष बनेर अगाडि बढ्नुपर्दछ। गणतन्त्र भनेर चाहिँ गणतन्त्रको नाममा धर्मनिरपेक्षता बनाइयो। गणतन्त्रको कुन फर्मुलामा चाहिँ धर्म निरपेक्षता बनाउनुपर्छ भनेर बताइएको छ। गणतन्त्रको अध्ययन हामीले पनि गरेका हुन्छौँ। Government people, by the people, for the people and measure must be supported, यो गणतन्त्रको फर्मुला हो। त्यो फर्मुलामा कहाँ भनिएको छ धर्मनिरपेक्षता बनाऊ भनेर? धर्मनिरपेक्षताले कुनै पनि हालतमा हाम्रो अस्तित्वलाई स्वीकार गर्ने छैन, हाम्रो पहिचानको स्वीकार गर्ने छैन, हाम्रो पहिचानलाई बचाएर राख्ने छैन। तसर्थ आउनुहोस्, अब सबैजना मिलेर धर्म सापेक्ष मुलुक बनाएर हामीले छोड्नुपर्दछ। एउटा पोइन्टेड कुरा। र अर्को कुरा भयो, नेपालमा अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ विभिन्न जात जातिको नाममा कित्ताकाट गर्न लागिरहेको छ। कहीँ दलितको नाममा, कहीँ खसको नाममा, कहीँ आर्य भनेर राखिएको छ, कहीँ वस्त्र पूजा गरिएको छ र विभिन्न प्रकृति पूजाको अलग अलग किसिमले यहाँ विभाजन गरेर हिन्दूहरूलाई अत्यन्तै कमजोर बनाउने एउटा गिरोह नेपालमा अघि बढिरहेको छ। यसको विरुद्धमा अब हामी सबै लाग्नुपर्ने बेला भइरहेको छ। हामी सबैको जुन जुन अवस्थामा भए पनि हिजो हाम्रो वैदिक सभ्यता विश्वका कुना कुनामा फैलिएको थियो। यस्तै किसिमबाट अतिक्रमण हुँदै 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 जसरी अहिले नेपालमा भइरहेको छ, यस्तै अतिक्रमण हुँदै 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 यहाँसम्म आइरहेको छ। यसलाई हामीले समयमै बचाउन सकिएन भने यो राष्ट्रको अस्तित्व पनि गुम्नेछ। त्यसैले धर्म मात्रै होइन, राष्ट्रको प्रेम पनि वयम राष्ट्र जागृयाम भन्ने मूल आदर्शवादलाई हामीले अङ्गमाल गर्दै हामी अब अगाडि बढ्नु भएको छ। वसुधैव कुटुम्बकम हाम्रो महान मूल मन्त्रलाई आत्मसात गर्दै हामी अघि बढ्नु परिरहेको छ। त्यसै कारणले गर्दा सम्पूर्ण जात जाति धर्म कुनै पनि धर्ममा हामीले हस्तक्षेप गर्न चाहँदैनौँ। यो देशमा हिजो राजा हुँदाखेरि पनि यहाँ गिर्जाघर खुलेका थिए। राज दरबार अगाडि, दरबार मार्गको अगाडिपट्टि नै मस्जिद राजाको पक्षबाट खुलिरहेको थियो। कुनै पनि धर्म संस्कृतिमाथि आजसम्म इतिहासमा कहिले पनि धर्मको विषयमा युद्ध, गलत युद्ध कहिले पनि भएन नेपालमा, कुनै पनि मनमुटाव थिएन। तर अहिले जब यो गणतान्त्रिक मुलुक अगाडि बढ्दै आइरहेको बेलामा यी दक्षिणपन्थी, यी वामपन्थी, यी युरोपियन युनियनका दलालहरूको कारणबाट यो राष्ट्र आज चाहिँ तहस नहस भइरहेको छ। खै त आज चाहिँ काङ्ग्रेसको कुनै प्रतिनिधि बनेर कुनै चाहिँ व्यक्ति राष्ट्र निर्माताको अगाडि आउन सक्नुहुन्न। त्यस्तै किसिमबाट कम्युनिस्ट भनेका व्यक्तिहरूले कार्ल मार्क्सको माओको फोटो ल्याएर नेपालमा पुज्नुहुन्छ, तर चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई माल्यार्पण गर्न यहाँ कोही आउँदैन। के यही हो? यो देशमा कसको बढी योगदान छ त्यो बुझ्न पर्ने आवश्यक छ। माओ सेतुङको बढी योगदान छ कि कार्ल मार्क्सको योगदान छ कि पृथ्वीनारायण शाहको योगदान छ, तपाईँहरूले भन्न सक्नुहुन्छ। कसको योगदान छ यो राष्ट्र बचाउनको लागि? खोइ त उनीहरू आज आएको। तसर्थ आदरणीय धर्मप्रेमी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रलाई बचाउनको निमित्त कुनै पनि विदेशी दलालहरूको दर्शनले होइन, नेपालको मौलिक दर्शनले यो राष्ट्र सञ्चालन गर्न सक्दछ। नेपालको हामीलाई कुनै पनि न कुनै विदेशी पुँजीवाद न कुनै विदेशी कम्युनिस्टवाद हामीलाई कोही पनि चाहिँदैन। हाम्रो राष्ट्रवाद हामीलाई आवश्यक हो अहिलेको समयमा। तसर्थ यो राष्ट्रवादको वकालत गर्दै यो राष्ट्रलाई समृद्धि बनाउनको निमित्त यो राष्ट्रलाई भौतिक एवं आध्यात्मिक दुवै क्षेत्रबाट अगाडि बढाउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीसँग आत्मशक्ति हुनुपर्दछ, इच्छा शक्ति हुनुपर्दछ। त्यो इच्छा शक्ति कहाँबाट आउँदछ भन्दा जसले गलत इतिहास पढ्नु हुँदैन, यो राष्ट्रको इतिहास पढ्नुपर्दछ, हाम्रो मौलिक संस्कृति सभ्यताको इतिहास पढ्नुपर्दछ र त्यो इतिहासबाट ओतप्रोत भएर मात्रै अब हामीले अगाडि बढ्न सक्ने स्थिति छ। त्यसै कारणले गर्दा आज यो रामपुरमा जुन पृथ्वीनारायण शाहको सम्मानको स्वरूप आज 279 जन्म जयन्ती मनाइएको छ, यो सानो समूह यहाँहरूले नदेख्नु होला। यो समूहले आगामी दिनहरूमा ऊर्जावान भएर जसरी पूर्ववक्ता वक्ताले भन्नुभएको थियो, यसलाई बिउको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई बिउको रूपमा प्रयोग गर्न यहाँहरूलाई अनुरोध गर्दछु। र यसलाई बिउको रूपमा प्रयोग गरेर कुनै पनि धर्म छाडालाई यहाँहरूले चाहिँ साथ दिनु हुँदैन। यो देशको धर्म, संस्कार, संस्कृति, सभ्यता मास्ने ती व्यक्तिहरू राष्ट्रका कुलङ्गार हुन्। खबरदार, कुलङ्गारहरूसँग सहकार्य गर्नु भनेको आफ्नो कुललाई बञ्चरो हान्नु हो। त्यस्ता व्यक्तिहरूसँग सजग भएर अगाडि बढ्नुपर्दछ। यो राष्ट्रमा राष्ट्रवादको नारा लिएर राज्य गर्ने भन्दा पनि विदेशी शक्तिहरूको एजेन्डामा विदेशीहरूको गुलाम बनेर अगाडि बढ्नेहरूको गिरोह अत्यन्तै तीव्र रूपमा अगाडि बढिरहेको छ। यो कदापि हामीले स्वीकार गर्न हुँदैन र आफ्नो राज्यलाई बलियो बनाउनु पर्दछ। आज सेना प्रशासनहरूलाई कमजोर बनाउने गिरोह चलिरहेको छ। हिजो राजतन्त्र हुँदाखेरि हिजो राज संस्थाको पालामा सेनाहरूको हैसियत कति माथि थियो। विश्वले सेनाको अत्यन्तै महत्त्व रूपमा, महत्त्वपूर्ण चिन्ह रूपमा अगाडि हेरिरहेको थियो, अत्यन्तै बलवान शक्तिको रूपमा पहिचान भएको थियो। आज यो देशका सेनाहरूलाई विभिन्न किसिमका कामहरूमा लगाइन्छ, तर राष्ट्रको स्तम्भहरूलाई बचाउनको निमित्त, राष्ट्रको धरोहरलाई बचाउनको निमित्त, मौलिक धर्म संस्कार संस्कृति बचाउनको निमित्त तिनीहरूलाई पनि प्रयोग गर्न सकिएको छैन। यो नितान्त के हो त भन्दा विदेशी दलालबाट, विदेशीका उनीहरूले प्रत्यारोपण गरेका दर्शनबाट र उनीहरूले साम्राज्यवाद फैलाउनको निमित्त लादिएको धर्मनिरपेक्ष आदि इत्यादि गलत प्रवृत्तिबाट हाम्रो राष्ट्र गुज्रिरहेको कारणले गर्दा आज हाम्रा युवाहरूमा, हाम्रा चेलीबेटीहरूमा कसैमा पनि संस्कार संस्कृति भन्ने कुरा देख्न छोडिएको छ। बाबुलाई बोल्ने भाषा कति गलत हुन थाल्यो, युवाहरूमा राम्रो भाषा शैली छैन, बच्चाहरूमा नैतिकता छैन, दिन प्रतिदिन बलात्कार भ्रष्टाचार बढिरहेको छ। सानो केन्द्रदेखि लिएर सामान्य स्तर, स्थानीय स्तरसम्म भ्रष्टाचार बढिरहेको छ। यो सबै भएको जब व्यक्तिको मनमा, हृदयमा धर्म नजागेको कारणले गर्दा मलाई पाप लाउँछ भन्ने जब भावना मनमा थिएन, त्यही भावनाको कारणले गर्दा आज चाहिँ राष्ट्र भ्रष्टाचारमा मुसिएको छ। यो भ्रष्टाचार बढ्नुको मुख्य कारण पनि धर्मनिरपेक्ष राष्ट्र हुनुको एक न एक अर्थबाट यो अप्रत्यक्ष रूपमा यसको ज्वलन्त उदाहरण हो। धर्म हराइसकेपछि व्यक्तिमा मानवीयताको धर्म पनि हराउँदछ। मानवीय धर्म हराइसकेपछि व्यक्तिले जे कर्म गरे पनि भयो। जब धर्मप्रतिको कुनै पापको डर नभएपछि जसले जे गरे पनि भयो।
स्त्रीको सम्पत्ति खाए पनि भयो, राज सम्पत्ति खाए पनि भयो, मन्दिरको सम्पत्ति खाए पनि भयो, बाटो कुलोको सम्पत्ति खाए पनि भयो, कृषकले पाउने राहत खाइदिए पनि भयो, जे खाइदिए पनि उसलाई धर्मै छैन। त्यो पापी व्यक्तिले जे पनि त गर्न सक्यो। त्यसै कारणले गर्दा यो राष्ट्र जबसम्म धर्म सापेक्षतामा जाँदैन, जबसम्म सांसदहरूले हाम्रो धर्म ग्रन्थ वेदलाई गीतालाई समाएर शपथ खाँदैनन्, त्रिपिटकलाई समाएर शपथ खाँदैनन्, तहिले तबसम्म यो राष्ट्रमा कहिल्यै पनि सुव्यवस्थित तरिकाले राष्ट्र चल्न सक्दैन र यो भ्रष्टाचारमै रमलिन्छ र यस्तै किसिमबाट बलात्कारीहरू बढिरहेका हुन्छन्। यस्तै किसिमबाट राष्ट्रका द्रोहीहरू, राष्ट्रघातीहरू मात्रै जन्मिरहन्छन्, राष्ट्रभक्तिका व्यक्तिहरू पनि रहँदैनन्। त्यसमा कारणले गर्दा हामीले हाम्रो धर्म संस्कृति र सभ्यतालाई बचाउनको निमित्त यो राष्ट्र धर्म सापेक्षमा पहिला परिणत गरौँ, त्यसपछि मात्रै हामीले अगाडि अग्रगामी पङ्क्ति अगाडि बढाउन सकिन्छ। जब राष्ट्रलाई धर्म सापेक्ष बनाइन्छ त्यस पछाडि हाम्रा राजाहरूको इतिहास, हाम्रो पूर्वको इतिहास, सबैको इतिहासलाई यो राज्यले स्वीकार गर्नेछ। राजा भरतले आफ्ना 9वटा छोराहरू हुँदाखेरि आफ्ना छोराहरूमा एउटा मात्रै राज्य गर्ने शक्ति नदेखेर शन्तनुलाई राज्य दिएका थिए। त्यस्ता क्रान्तिकारी राजाहरूको धरातल हो यो। त्यस्ताको इतिहासमा जन्मेका व्यक्ति हौँ हामी। तर आज यिनीहरूले आफ्ना छोरा, नाति, भाइ, भतिजा यिनीहरूलाई मात्रै राज्यका विभिन्न ओहदामा राखेका छन्, भ्रष्टाचार तीव्र रूपमा अगाडि बढाइरहेका छन् र देशको समृद्धि गर्न सकेनन्। त्यसै कारणले गर्दा धर्मले नै राज्यमा सुशासन आउँछ, धर्मले नै व्यक्तिलाई विवेकशील बनाउँदछ, धर्मले नै व्यक्तिमा राष्ट्र प्रेम जाग्दछ। यदि धर्म कसैसँग छैन भने त्यस्तो व्यक्तिलाई वडाध्यक्ष होइन वडा सदस्यमा पनि तपाईँले राख्नु हुँदैन। त्यस्ता व्यक्तिलाई हराउनु पर्दछ, चाहे जुनसुकै पार्टीको होस्। कम्युनिस्ट भन्दैमा ऊ व्यक्तिमा धर्मै छैन भन्न पनि बुझ्न मिल्दैन हामीले। र पुँजीवादी हो भन्दै, प्रजातान्त्रिक दल हो भन्दैमा पनि त्यो व्यक्ति धर्मलामी छ भनेर हामीले भन्न सकिँदैन। व्यक्तिको हैसियत कस्तो छ, उसको हिजोको हिस्टोरी कस्तो छ, त्यो हिस्टोरीको आधारमा हामीले उनीहरूलाई पहिचान गरेर हाम्रा विभिन्न सङ्गठनहरूमा राख्नुपर्दछ। चाहे विद्यालय व्यवस्थापन समितिको किन नभओस्, चाहे कुनै पनि सिँचाइमा किन नभओस्, चाहे कुनै पनि बाटोघाटो निर्माणमा किन नभओस्, चाहे कुनै भौतिक निर्माणमा किन नभओस्, धर्ममा गद्दार गर्ने जुन व्यक्ति छ त्यस्ता व्यक्तिलाई त्यो ठाउँमा हामीले राख्नु हुँदैन। कुनै पनि सङ्गठनमा यहाँहरूले आबद्ध नगराउनुहोस्। र यसरी नै जुन व्यक्तिमा धर्म छ, संस्कार संस्कृतिलाई माया प्रेम र स्नेह राख्दछ, त्यस्ता व्यक्तिहरूलाई तब मात्र हाम्रो कुनै पनि सङ्गठनमा राख्न सकियो भने यो राष्ट्र स्वयं धर्मसापेक्ष राष्ट्र भएर जानेछ। र हामीले आफ्ना आफ्ना घरदेखि लिएर गाउँ छिमेक सबैलाई धर्मको विभिन्न किसिमका ज्ञानहरू दिएर हाम्रा स्कुलहरूमा नैतिक शिक्षाहरू लागू गर्नुपर्दछ। हाम्रा गरिब बस्तीहरूमा पनि गएर त्यहाँ गएर पनि जसलाई शैक्षिक रूपमा पछाडि परेका छन्, गरिब जनताहरू छन्, त्यस्ताको अगाडि गएर पूर्वीय दर्शनको ज्ञान हामीले चाहिँ छर्न आवश्यक छ। जबसम्म पूर्वीय दर्शनको ज्ञान हामीले छर्न सक्दैनौँ तबसम्म राष्ट्रभक्ति र हाम्रो धर्म प्रेम त्यो व्यक्तिमा जाग्दैन। त्यसै कारणले गर्दा विभिन्न विद्यालयहरूमा, विभिन्न गाउँहरूमा यहाँहरूको अभियानबाट त्यो कार्यक्रम पनि अगाडि बढाएर हाम्रो राष्ट्रलाई समृद्ध बनाएर हामी अगाडि बढ्न सक्छौँ भन्दै मेरा केही दुई चार शब्दहरू यहाँहरू समक्ष अर्पण गर्दै समयको मध्यनजर गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत।